हजुरहरू नमस्कार, सन्चै हुनुहुन्छ हजुरहरू? म पनि सन्चै छु। आज चाहिँ म के भन्न गइरहेको छु भने, कति मान्छे तपाईँको गरिब भन्छ, मान्छेले हेर्ने नजर पनि फरक हेर्ने गर्छन् होइन। सर्वप्रथम भन्नुपर्दा चाहिँ पहिला सुरु चाहिँ के हो त, अब आफ्नै आफन्तहरूबाट पनि हेपिने पेलिने त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मैले आज यो भिडियो भ्लगबाट हजुरलाई केही भन्न गइरहेको छु होइन। किन भनेदेखि चाहिँ तपाईँको पैसा भयो भने चाहिँ आफन्तहरू जोडिन्छ अरे, पैसा भएन भने चाहिँ आफन्त तोडिन्छ भन्ने कुराहरू पनि अहिले यो समयमा यो संसारमा चाहिँ भइरहेको छ कि यस्तो सबै भइरहेछ। त्यही भएर किन हो यो पैसा नै साँच्चै सबै कुरा हो त भन्ने कुरा म एकदम यो कुरालाई एकदम खुल्दुली एकदम यो भनौँ न मनमा भएका जिज्ञासाहरू चाहिँ हजुरहरूमाझ पोखाउन चाहन्छु होइन। तर साँच्चै नै वास्तवमा के गरिबको चाहिँ के दिनै आउँदैन र, होइन र? आखिर किनको घमण्ड, के को घमण्ड कि? आखिर तपाईँको गरिबले खाने भातै हो, धनीले खाने भातै नै हो होइन। लाउने कपडा एक सर गरिबले पनि लाउँछ, धनीले पनि लाउँछन्। सुन त खाँदैन धनीले, त्यो भातै खाने हो। अनि रात काटिने रात गरिबले पनि काट्छन्, धनीले पनि काट्छन् होइन। अनि त्यहाँबाट चाहिँ आखिरमा नि के भन्छ, जाँदाखेरि घाटै जाने हो, गरिब पनि जान्छ घरमा घाटमै जान्छ, धनी पनि घाटमै जान्छ। के को घमण्ड हो तपाईँको? आफ्नो मान्छेले यसरी पेले कुरा बोल्दाखेरि, पेलेर बोल्दाखेरि चाहिँ के कता कता जस मनमा केही कुराहरू खेलिरहेको कारणले गर्दा चाहिँ यसो हजुरहरूमाझ यसो यो कुरा चाहिँ सेयर गर्न चाहन्छु भनेर चाहिँ यो भ्लग बनाइरहेको छु। मैले चाहिँ साह्रै घोचेर बोल्छन्, पेलेर बोल्छन्। अब यस्तै हो संसारमा। अब के गरिबको चाहिँ के दिनै आउँदैन र? अवश्य दिन आउँछ नि त, एक दिन आउँछ नि, आउँदैन नआउने कुरो त होइन, एक दिन अवश्य नै आउला। त्यही भएर त म अहिले सङ्घर्ष गर्दैछु, दुःख गर्दैछु त। ठिकै छ, के गर्नु, हजुरहरूले चाहिँ माया गरिदिनु होला। यो चाहिँ मैले आफ्नो आफन्तबाट चाहिँ मैले धेरै कुराहरू हेपाइ पेलाइ चाहिँ नगर्ने कारणले गर्दाखेरि चाहिँ मलाई यो भिडियोबाट चाहिँ आज मैले केही शब्दहरू हजुरलाई मैले सेयर गरेँ। हजुरलाई के कस्तो लाग्छ? म चाहिँ एउटा सामान्य तपाईँको कागती व्यापार मात्र हो हजुर, अरू केही होइन। म पहिला घर सम्बन्धीमा काम गर्थ्यो, मिस्त्री काम गर्थ्यो होइन, लेबर काम गरेँ, भारी बोकेँ, ढुङ्गा फुटाएँ, अत्याधिक तपाईँको धेरै दुःख भोगेँ मैले। यो मैले भनौँ न तपाईँको घर छोडेको पनि तपाईँको 10-12 वर्षै भइसक्यो होइन। अहिले म सामान्य रुममा बस्छु, यता पिप्रीतिर बस्छु रुम होइन। अब म चाहिँ अब व्यापार गरेर अघि त्यस्तै 8 बजीतिर आइपुग्यो। त्यही हो, बर्खाको समय हो, पानी पर्छ, व्यापार त्यति हुँदैन। मैले चाहिँ यो भिडियो चाहिँ साँच्चै नै आफन्तको लागि नै भन्नु खोजेँ। आफन्तहरू भेट्छन्, भालो दिँदैन, ठिक छ, नदिए नदियोस्, केही छैन। हजुरको सपोर्ट मायाहरू भयो भने, हजुरले सपोर्ट माया गर्नुभयो भने साँच्चै नै त्यस्तो आफन्तहरूलाई मैले देखाउन खोजिरहेको छु कि प्लिज साँच्चै नै हजुरले मेरो यो भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मलाई पनि यो आफन्तहरूले मलाई यसरी हेप्ने हेपेको देख्दाखेरि चाहिँ साँच्चै नै म पनि म चाहिँ केही समयपछि चाहिँ यो आफन्तहरूले मलाई हेपेको कारणले गर्दाखेरि चाहिँ हेपेर त्यो भन्छ नि तपाईँको विभिन्न तपाईँको मलाई हेर्ने नजर छ नि, केही समय म पनि तपाईँको पछि गएर हजुरको माया सपोर्टले गर्दाखेरि चाहिँ म एउटा राम्रो एउटा उनीहरूको अगाडि देखाउनसम्मको युट्युबर नाम चल्ने गरी होस् भन्न चाहन्छु। त्यही भएर हजुरहरू मलाई चाहिँ सपोर्ट गरिदिनु होला है चाहन्छु भन्दै यो भिडियो भ्लगहरू हजुरमाझ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, लस्सो।